आधुनिक कृषि र प्रविधि युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी माछाको हब वा भनौँ माछाको राजधानी भनेर चिनिने रुपन्देहीको छपिया क्षेत्रमा माछा पालनको अवस्था अवलोकनका लागि आएका छौँ। यति बेला हामी रुपन्देहीको माछा सुपर जोन क्षेत्रमा पर्ने सियारी गाउँपालिका वार्ड नम्बर 3 मा रहेको शान्ति उन्नत पशुपालन तथा माछा फर्म प्रालीमा आएका छौँ। यो फर्मका सञ्चालक सुवास कुर्मी हुनुहुन्छ। उहाँले करिब 15 वर्षदेखि 15 बिघा क्षेत्रफलमा माछा पालन गर्दै आउनुभएको छ। सफल कृषक कुर्मीले 2074 सालको 37औं विश्व खाद्य दिवसको अवसरमा खाने माछा धेरै उत्पादन गर्ने कृषकको रूपमा राष्ट्रिय पुरस्कार समेत प्राप्त गर्नुभएको थियो। भिडियो अन्तिमसम्म हेर्नुहोला र यस्तै माछा पालन सम्बन्धी जानकारीमूलक भिडियो नछुटाई हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। माछा गाउँ वा माछाको राजधानी भनेर चिनिने रुपन्देहीको छपिया क्षेत्रमा माछा पालन गर्ने किसानहरूको आकर्षण सधैँ नै बढ्दो देखिन्छ। यो ठाउँमा माछा पोखरी नभएको घरहरू विरलै देख्न सकिन्छ। माछा पालनमा राम्रो भविष्य देखेर रुपन्देहीको सियारी गाउँपालिका वार्ड नम्बर 3 लक्ष्मीपुरका किसान सुवास कुर्मीले विगत 15 वर्षदेखि माछा पालन गर्दै आउनुभएको छ। उहाँको फार्मको नाम शान्ति उन्नत पशुपालन तथा माछा फार्म प्राली रहेको छ। माछा पालन सुरु गर्दा 2 कट्ठा पोखरीबाट माछा पालन सुरु गर्नुभयो। उहाँको भनाइअनुसार माछा पालन सुरुवात गर्दा प्राविधिक कुराहरू थाहा नहुँदा धेरै माछा मर्ने गरेको र सो समयमा उत्पादन पनि कम हुने गरेको थियो। तर बिस्तारै अनुभव बढ्दै गएपछि र तालिमहरू लिँदै गएपछि माछाको उत्पादन निकै राम्रो भएको उहाँ बताउनुहुन्छ। सुरुवाती अवस्थामा भन्दा अहिले पालन गर्ने तरिका पनि फरक रहेको र उत्पादन पनि दोब्बर रहेको कृषक कुर्मी बताउनुहुन्छ। 2 कट्ठा पोखरीबाट माछा पालन सुरु गरेका कुर्मी एक समय प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना माछा सुपरजोन सञ्चालन समन्वय समिति सदस्य समेत रहेर आफ्नो भूमिका निर्वाह गर्नुभएको थियो। 15 बिघा क्षेत्रफलमा रहेको उहाँको फार्ममा करिब 10 बिघा जलाशय क्षेत्रफलमा माछा पालन गर्दै आउनुभएको छ। माछा पालनसँगै उहाँले गाई पालन पनि गर्दै आउनुभएको छ भने भैरवामा साहिद एन्ड रञ्जित नामक जिउँदो माछा पसल पनि सञ्चालन गर्नुभएको छ। विक्रम सम्वत 2072 सालदेखि माछा पालनबाट आम्दानी भएको पैसाले उहाँले प्रत्येक वर्ष जग्गा खरिद गर्ने गर्नुहुन्छ र सो जग्गालाई कृषि क्षेत्रमा प्रयोग गर्नुहुन्छ। यो सँगै माछा पालनबाट भएको आम्दानीले किसान कुर्मीले निजी स्कर्पियो गाडी पनि खरिद गर्नुभएको छ। उहाँले करिब 10 बिघा क्षेत्रफलबाट वार्षिक 100 टनभन्दा बढीको माछा उत्पादन गरी बिक्री गर्नुहुन्छ। उहाँको माछा पालन गर्ने तरिका केही फरक किसिमको रहेको छ। ठुलो माछाको भुरा उत्पादन पोखरीमा राखेर छोटो समयमा नै बिक्रीयोग्य बनाएर बिक्री गर्नुहुन्छ। माछा पालनमा पशुको मलखादको भूमिका राम्रो हुने भएकाले किसानले पशुपालन पनि गर्नुपर्ने र ठुलो साइजको उत्पादन पोखरीसँगै नर्सरी पोखरी पनि बनाएर भुरा हुर्काउने कार्य गरेमा माछा पालनमा सफल हुन थप टेवा पुग्ने किसान कुर्मी बताउनुहुन्छ।
त्यसको लागि किसान साथीहरूले मेन त अब जसले सक्नुहुन्छ सँगसँगै माछा पालन सँगसँगै गाई पनि पाल्नुपर्छ, गाई भैँसी पनि पाल्नुपर्छ। त्यो मेरो मान्यता त्यो अब त्यसमा चाहिँ त्यो पाल्दाखेरि अब नाइट्रोजनहरू सबै पुगेको हुन्छ। पानीको गुणस्तर चेक गर्नुपर्छ र माछाको सङ्ख्या चाहिँ हामीले सकभर आधा किलो 400 ग्राम आधा किलो हाल्नुपर्छ उत्पादनमा। हामी किसान भनेको के हो भन्दाखेरि हामीले माछा पोखरीमा हजारको सङ्ख्याको दरले स्टक गर्छौँ किसानले। मैले यसो यसो बुझ्छु, यसो छप्पेतिर पनि हेर्छु। त्यस कारणले हजार स्टक गर्दाखेरि अक्सिजन डेफिसियन्सी कम हुन जान्छ। दाना हाल्दाखेरि दाना खाइदिन्नन्, त्यसपछि किसानको उल्टै नोक्सान हुन्छ। त्यहाँ किसानले एक वर्षमा पनि केही लिन सक्दैन। हामीले त्यस कारणले हामीले माछा पालन गर्दाखेरि जति हामीसँग उत्पादन पोखरी छ त्यति हामीले मेरो विचारले नर्सरी पनि बनाउनुपर्छ। त्यो आवश्यकता छ किसानलाई। जोसँग छ हुने मान्छेले पनि गर्नुहुन्न, हुने मान्छे पनि त्यही हो, 500 देखि लिएर 1000 स्टक गर्नुहुन्छ। अनि गरेर गर्दाखेरि दाना हाल्दाखेरि अक्सिजन डेफिसियन्सी हुन्छ। त्यसरी उहाँहरूको उत्पादनै हुनु, उत्पादन नभएपछि उहाँहरूको मनोबल गिर्छ। त्यस कारणले मेरो भनाइ के भन्दाखेरि हामीले 200 देखि 250 मात्रै स्टक गरौँ र महिनामा माछा बेचौँ। तपाईँको राम्रोसित सन्तुलित आहारहरू सबै कुरा दिने हो भने माछा एक महिनामा 300 ग्राम माछा बढ्छन्। तपाईँको आधा किलोको माछा क्रस भइसकेपछि एक महिनामा 300 ग्राम माछा बढ्छ। त्यस कारणले हामी चाहिँ राम्रोसित खेती गर्ने हो भने माछा पालन एकदम उत्तम खेती हो। त्यस कारणले हामीले स्टकदेखि लिएर अब दाना राख्ने कुराहरू सबै कुरा राम्रोसित गर्ने हो भने हामी महिनामा माछामा बेच्न सक्छौँ।
माछा उत्पादन गर्ने क्रममा विभिन्न कारणले माछामा रोग देखिने र माछा मर्ने समस्या धेरै किसानहरूले भोग्नु भएको हुन्छ। त्यस्तै समस्या कुनै बेला सुवास कुर्मीले पनि भोगिरहनु परेको थियो। तर केही समयदेखि उहाँले माछा पालनमा प्रोबायोटिकको प्रयोग गर्दै आउनुभएको छ, जसले गर्दा माछामा रोग लाग्ने तथा माछा मर्ने समस्या निकै कम भएको र उत्पादनमा वृद्धि भएको किसान कुर्मी बताउनुहुन्छ।
हाल मैले केही महिनादेखि प्रोबायोटिक्स युज गरिरहेको छु पानीमा। प्रोबायोटिक्स हालेदेखि डिएपी युरियाको प्रयोग गर्न परिरहेको छैन। त्यो प्रोबायोटिक्समा जम्मै कुराहरू छ, डिएपी युरिया, अब माछालाई चाहिने तपाईँको प्लान्टहरू सबै कुरा त्यो प्रोबायोटिक्समा एड छ। त्यस कारणले प्रोबायोटिक्स हाल्दाखेरि पनि माछाको उत्पादनमा वृद्धि भइरहेछ। अनि माछा मर्ने चाहिँ लगभग न्यूनै भएको छ, अहिले माछा मरेको छैन।
किसान कुर्मीले माछा पालनसँगै माछाको बजार व्यवस्थापनको लागि साहिद एन्ड रञ्जित नामक जिउँदो माछा पसल पनि भैरहवाको कान्छी बजारमा सञ्चालन गर्नुभएको छ।
मेरो पोखरीको माछा खालि भैलो मात्र हो सर। भैलोमै हामीले अहिले माछा पुऱ्याउन सकिरहेको छैनौँ। अब यो पिक सिजनमा माछाको माछा लगभग लगभग हाम्रो एरियातिर माछा भ्याइयो भन्नु पऱ्यो, ठुलो खालको माछा छैन। अब किसानको हकमा त हामी यो ठन्डी मौसममा चाहिँ, गर्मीमा त ठिकै छ, गर्मीमा त माछा केटाहरू माछा मार्न जान्छन्। अब एक ठाउँमा पुग्यो भने अर्को ठाउँमा हामी लोड गर्छौँ, अर्को पोखरीमा मार्छौँ। त्यति बेला त केही अप्ठ्यारो हुन्न हामीलाई। अहिले गर्मी यो चिसो मौसममा के हुन्छ, केटाहरूले एकचोटि जाल हान्छन्, हालिसकेपछि अब दोस्रोचोटि जाल हान्न मन गर्दैन, किन चिसो छ यस्तो। अनि माछा माछा प्रायः जसो किसानको उसमा पुग्दैन हामीलाई यो चिसो मौसममा। हामीले एकचोटि जाल हानिसकेपछि अर्कोचोटि हामीले जाल हाल्ने बाध्यता हुन्छ। अरू पोखरीमा हेर्दाखेरि बहुत कम किसानकोमा हामीले एकैचोटिमा हाम्रो भार पुग्छ। त्यस कारणले किसानहरूलाई चाहिँ मैले भनिरहेको छु नि अघिदेखि, त्यो किसानले चाहिँ सकभर आफ्नो पोखरी नर्सरीबाट सकभर उत्पादन पोखरीमा आधा किलोको माछा सिफ्ट गर्नु पर्यो। 200 ग्रामदेखि 250 ग्राम, 250 ग्रामदेखि 500 ग्रामको उत्पादनमा हाल्नु पर्यो र 200देखि 250 ग्राम, 250वटा गोटा हाल्नु पर्यो कट्ठामा। त्यो पुरा राख्नु पर्यो। अनि निकाल्ने बेलामा तपाईँको एउटा लेजर मेन्टेन गर्नु पर्यो किसानले कि कति माछा मैले सिल्भर माछा कति झिकेँ र मिक्स माछा कति झिकेँ बाहिर, त्यो लेखेर अनि तपाईँको क्वान्टिटी पनि गर्नु पर्यो। क्वान्टिटी गर्दाखेरि के हुन्छ भन्दाखेरि कति माछा मैले सिल्भर निकालेँ, कति माछा मिक्स मैले कति निकालेँ, त्यही अनुसारले फेरि माछा भ्याइसकेपछि तुरन्त स्टक गरिदिनुपर्छ। त्यो गरेपछि फेरि किसानको फेरि 1-1.5 महिनापछि फेरि माछा तयार हुन्छ। अनि किसानले के गर्नुहुन्छ, गर्नुहुन्न, स्टक गर्नुहुन्न, न लेख्नुहुन्छ, लेख्ने बानी चाहिँ बसाल्नु पऱ्यो, लेख्नुहुन्न। नलेखिसकेपछि अन्दाजमा कति निकालियो कति गर्यो त्यो फेरि हचुवातालमा बोरा बोरा हाल्नुहुन्छ। त्यो चाहिँ हामीले भेटायौँ धेरै ठाउँमा। त्यस कारणले मेरो अनुरोध के हो किसानहरूलाई, ठुलो माछा स्टक गर्नुहोस् र गनेर निकाल्नुहोस् र गनेर हाल्नुहोस्। यो पनि एउटा माछा पालनमा ठुलो यो असर गर्छ। माछा पालनमा यो यसरी गऱ्यो भने राम्रो उत्पादन लिन सकिन्छ र उत्पादन भइसकेपछि मान्छेको मनोबल, किसानको मनोबल पनि बढ्छ।